NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सहकारीको रकम अपचलन गरेको, सहकारीको रकम हिनामिना गरेको र सहकारीको रकम ठगी गरेको आरोपमा पछिल्लो समय संसदीय छानबिन विशेष समितिले अनुसन्धान गरेर आफ्नो प्रतिवेदन बुझाइसकेपछि सरकार र सरकारी संयन्त्र सक्रिय भएका छन्। हिजो मात्रै नेपाल प्रहरीका पूर्व डीआईजी प्रहरी नायब महानिरीक्षक छविलाल जोशी पक्राउ पर्नुभएको छ। त्यस्तै प्रकृतिको केसमा पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पक्राउ पर्न सक्ने भनेर विभिन्न मिडिया समाचारहरू आइरहेका छन्। उक्त कार्यलाई रवि लामिछानेले मिडिया ट्रायल भनिरहेका छन्। सहकारी ठगीकैमा करिब 669 जना थुनामा रहेका छन् भने 1540 जना फरार रहेको अहिलेसम्मको तथ्याङ्कले देखाउँछ। अब सहकारीको प्रतिवेदन संसद हुँदै, संसदबाट गृह मन्त्रालय हुँदै, गृह मन्त्रालयबाट प्रहरीकोमा पुगिसकेपछि अब प्रहरीले कसरी यो कदम अगाडि बढाउँछ र यसका आगामी स्टेप्सहरू के हुन्छन्, आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी केशव अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। केशव, स्वागत छ।
धन्यवाद।
एकजना पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी सँग यो स्टुडियोमा कुरा गर्दै गर्दा अर्का एकजना नेपाल प्रहरीकै पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी हिजो पक्राउ पर्नुभएको छ। त्यो खबर सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो?
बेला बेलामा तपाईँको विभिन्न कसुर लागेर उच्च पदस्थ प्रहरी अधिकृतहरू कानुनको दायरामा आएका छन्। प्रहरी महानिरीक्षकज्यूहरूलाई पनि त्यो नियति भोग्नु पर्यो।
भोग्नु पर्यो।
हुन त त्यसको पृष्ठभूमि चाहिँ बेग्लै छ, प्रहरी महानिरीक्षकज्यूहरूको पृष्ठभूमि बेग्लै छ। परोक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपले विभिन्न मुद्दाहरूमा जोडिएर प्रहरी अधिकृतहरू आएका छन् र उनीहरू कारवाहीको दायरामा पनि आउने गरेका छन्। तर यसो सुन्दाखेरि अहिलेसम्म कुनै पनि मुद्दा मामिला फेस गर्न नपरेको मेरो व्यक्तिगत कुरा गर्दाखेरि आफ्नै सहकर्मी अझ राम्रोसँग मैले चिन्छु पनि उहाँलाई, उहाँले अस्ति केही समय अगाडि मैले मिडियामा बोलेको कुरालाई पनि एकदम राम्रो बोल्नुभयो भनेर पनि मलाई फोन गर्नुभएको थियो। त्यसले गर्दा आफूले चिनेको व्यक्तिहरू यस्ता प्रकरणमा मुछिँदाखेरि खालि व्यक्तिलाई मात्रै दुःख लाग्ने होइन कि यो पुरा सङ्गठन माथिको विश्वसनीयतालाई पनि प्रश्न चिन्ह चाहिँ नि खडा हुने हुँदा अलिकति फिल हुन्छ।
एक्ज्याक्टली,
हेर्नुहोस्, यस्तो कुराले दुःख लाग्छ।
त्यो दुःख लाग्ने कुरा फिल हुन्छ।
हजुर,
अब जसरी हिजो छविलाल जोशी पक्राउ पर्नुभयो, त्यस्तै प्रकृतिको केस रवि लामिछाने, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उहाँ पक्राउ पर्नु पर्ने कारण जोशी जस्तै हुन आउँछ कि केही फरक छ?
एउटै टिम हो। ठगीको परिभाषाभित्र जसरी हिजो छविलाल जोशी के अरे ठगीको परिभाषाभित्र पर्नु भएको छ, त्यही परिभाषाभित्र रवि लामिछाने लगायतको टिम पनि पर्छ है। यो त अहिले मात्र यसलाई चर्चामा ल्याइयो। मैले भन्न खोजेको कुरा के भन्दाखेरि अहिले उहाँ पदमा हुनुहुन्न, त्यसले गर्दा अब यहाँ त कस्तो भन्दा सत्ता जोगाउनको लागि जस्तो सुकै जघन्य अपराधसँग पनि सम्झौता गरेर हिँड्ने प्रचलन छ नेपालको राजनीतिमा, हैन? उहाँ अहिले सत्ता बाहिर हुनुहुन्छ। यही बेला चाहिँ नि उहाँलाई पक्राउ गरेर त्यो जुन उहाँमाथि के अरे आरोप लागेको छ त्यसको अनुसन्धान गर्ने सवालमा सरकारले सक्रियता देखायो। यो देखाउनु पर्ने अगाडि नै हो, किनभने रूपन्देहीको केस हेर्नुहोस्, रूपन्देहीको पोखरामा पनि त्यस्तै प्रकृतिको रूपन्देही जिल्ला प्रहरी कार्यालयले मुद्दाको अनुसन्धान गर्दा हैन, प्रहरी प्रतिवेदन सरकारी वकिलमा अभियोजनको लागि प्रहरी प्रतिवेदन बुझाउँदाखेरि उहाँमाथि पनि अभियोग पत्र तयार भएको थियो, तर उहाँलाई चाहिँ त्यो प्रतिवादीको चाहिँ नि सूचीबाटै हटाइयो, हो कि होइन?
जस्तै ओके,
किन
प्रहरीले चाहिँ त्यो अभियोग पत्र उहाँको विरुद्धमा पनि दर्ता गरेको थियो, तर पोलिटिकल पावर र त्यतिखेरको उहाँको पदीय हैसियतका कारण त्यसलाई चाहिँ गुमनाम गरियो, राइट?
थियो हैसियत हो। जुन जुन टिमले अनुसन्धान गर्यो त्यो टिम उहाँको प्रत्यक्ष चाहिँ नि रेखदेख नियन्त्रण कमान्डमा रहने टिम थियो होइन, नेपाल प्रहरीको अनुसन्धान टिम। त्यो बेला अब त्यहाँ त उहाँलाई चाहिँ समाउने बित्तिकै राजीनामा दिए भनेर समाउने बित्तिकै त्यो बेलामा त सत्ता समीकरण त भत्किने भयो।
सकिन्थ्यो।
त्यो सत्ता प्यारो छ यहाँ होइन, कसैलाई पनि नागरिकको समस्या र मुलुकको अस्तित्वभन्दा पनि
तपाईँले यसो भनिरहँदाखेरि त्यस बेलाको सत्ता समीकरणको प्रधानमन्त्री प्रचण्डले संसदको रोस्टममा उभिएर रवि लामिछानेका विरुद्धमा त्यस्तो किसिमको केही पनि नभएको भन्ने स्पष्टीकरण दिनुभएको थियो। आज तपाईँको अभिव्यक्ति सुन्दै गर्दाखेरि उहाँले सरासर संसदको सार्वभौम संसदको रोस्टममा उभिएर झुट बोल्नु भएको थियो। त्यसो भने
करेक्ट, एकदम सही कुरा हो। त्यो भन्ने अधिकार नेपालको फौजदारी कानुनले उहाँहरूलाई दिएकै छैन। प्रहरी महानिरीक्षक पनि त प्रयोग चाहिँ हुनुभयो नि त, उहाँको बडी ल्याङ्ग्वेज चाहिँ नि तपाईँले त्यो बेलामा हेर्नुभयो होला, संसदीय समिति उहाँ पनि प्रयोग हुनुभयो नि।
संसदीय समितिको
नेपालको फौजदारी कानुनले प्राइम मिनिस्टरहरूलाई चाहिँ नि चिन्दैन भने, चिन्ने भनेको तिनवटा अङ्ग हो, तिनवटा पिलरलाई हो। प्रहरी जसले अनुसन्धान गर्छ, सरकारी वकिल महान्यायाधिवक्ता भनौँ न जसले मुद्दाको अभियोजन गर्छ, र न्यायालय, यो तिनवटालाई मात्रै चिन्ने हो। यो कुरा आउनु पर्थ्यो जुन प्राइम मिनिस्टरले बोल्नुभयो, यो कुरा चाहिँ नि अनुसन्धान टिमको मुखबाट चाहिँ नि आउनु पर्थ्यो।
आउनु पर्थ्यो। ओके,
सही सूचना, सही सूचना गलत चाहिँ नि मुखबाट आयो भने ब्याकफायर हुन्छ। हेर्नुहोस्, सही सूचना होला तर गलत चाहिँ नि मुखबाट आयो भने ब्याकफायर हुन्छ। यो त्यही बेला नै मुद्दाको उठान जसरी भएको थियो। रवि लामिछानेजी अब भनौँ न, उहाँ राजनीति गर्ने हिसाबले पत्रकारितामा नाम चाहिँ नि चलेको थियो होइन, उहाँ एक्कासी राजनीतिमा आउनुभयो होइन, राजनीति गर्ने मनसायले आउनु भएको हो भने उहाँले त्यही बेला नै ल ठिक छ, म माथि आरोप लाग्यो, म चाहिँ नि मलाई आरोप लागेको हो, यसमा सत्यता केही पनि छैन, जुन आजको मितिमा पनि त भन्दै हिँड्नुहुन्छ नि, हो भन्नुभयो हो।
चलेको उहाँले हिजै साँझ पनि भन्नुभयो,
यो हो भने उहाँको कार्यकर्ताले, समितिले, प्रहरीले, उहाँ स्वयंले पनि क्लिन चिट चाहिँ नि दिन मिल्दैन। समिति जुन संसदीय समितिले चाहिँ नि ले क्लिन चिट दियो, क्लिन चिट दियो भनेर उहाँको सांसदहरूले, कार्यकर्ताहरूले, फलोवर्सहरूले चाहिँ जुन चाहिँ आवाज उठाए नि, उभिएर गरे नि, त्यो उहाँहरूले क्लिन चिट चाहिँ नि दिने निकाय उहाँहरू होइन, व्यक्ति उहाँहरू होइन, अदालतले दिने हो क्लिन चिट।
संसद भवन अगाडि उभिएर जसरी उहाँले
मैले भन्न खोजेको के भन्दा रवि लामिछानेजीले राजनीति गर्ने उद्देश्यले आउनु भएको हुँदा होइन, उहाँ यदि क्लियर हुनुहुन्छ भने फौजदारी न्याय प्रक्रियाको अनुसन्धान प्रक्रियाभित्र प्रवेश किन नगर्ने? उहाँले आफैले चाहिँ नि पहल कदमी लिन पर्थ्यो कि म माथि धेरै आरोप लाग्यो होइन, मेरो अहिले सङ्गठन छोटो समयमै ख्याति कमाएको छ मेरो पार्टीले, म चाहिँ नि फौजदारी न्याय प्रक्रियाभित्र प्रवेश गर्न श्रेयस्कर चाहिँ हुन्छ है भनेर उहाँले त्यही बेला अनुसन्धानको टिमलाई सघाउनु भएको भए क्लिन चिट दिने नदिने, उहाँको चाहिँ नि माथि लागेको आरोप चाहिँ नि प्रमाणित हुने नहुने त्यो त न्यायालयले गरिहाल्थ्यो नि त होइन।
ओके।
अब आजको मितिमा पनि अब उहाँ यदि के अरे प्रहरीले अनुसन्धानको लागि उहाँलाई नियन्त्रण लियो भने उहाँले त यसलाई चाहिँ नि अवसरको रूपमा लिनुपर्छ के। हेर्नुहोस्
अब कतिपयको शङ्का छ र कतिपय एक थरी शङ्का के छ भन्दाखेरि रवि लामिछाने राजनीतिक व्यक्तित्व भएको हुनाले, देशको उपप्रधानमन्त्री र गृहमन्त्री भएको हुनाले उहाँलाई पक्राउ पुर्जी जारी गर्दैन कि, उहाँलाई समाउँदैन कि, अरू नेतालाई जस्तै उहाँलाई चाहिँ पानीमाथिको उभानो बनाउँछ कि भन्ने एक थरीको आशंका छ। अर्को थरीको आशंका होइन, पक्राउ पुर्जी जारी गर्दैछ, जसरी छविलाल जोशीलाई पक्राउ पुर्जी जारी गर्यो त्यही विषयलाई ल्याएर उहाँलाई पक्राउ पुर्जी जारी गर्ने प्रक्रिया सुरु हुँदै गर्दाखेरि सत्ता पक्षले मिडिया ट्रायल गर्यो भन्ने एक थरीको बुझाइ छ। यसलाई कसरी हेर्ने?
होइन, तपाईँको हिजोका दिनमा स्थापित पोलिटिकल पार्टी नेपाली काङ्ग्रेस होइन, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, त्यो पार्टीको जिम्मेवार नेताहरूलाई पक्राउ पुर्जी जारी भएको होइन। अहिले एकजना त डिपुटी प्राइम मिनिस्टरको then हैसियत भएको व्यक्ति अहिले पनि जेलमा हुनुहुन्छ, एकजनाको मुद्दा चाहिँ नि छिनिसकेका छैन होइन, बेलमा हुनुहुन्छ उहाँ।
जेलमै हुनुहुन्छ।
त्यो हैसियतको त्यो पार्टीका त्यो लेभलका नेताहरूलाई अनुसन्धान उहाँहरूमाथि आरोप लागेर जाहेरी पर्ने बित्तिकै तपाईँको हिरासतमा ल्याउन सक्ने सरकारले रवि लामिछानेलाई ल्याउन सक्दैन भन्ने कुरो यो वाहियात हो कुरा होइन। यो चाहिँ नि अब उहाँकै टिमलाई त ल्याइसक्यो त, पूर्व डिआइजीलाई, सञ्चालकलाई
भनेपछि त्यो सञ्चालक कमिटीमा त रवि लामिछाने पनि हुनुहुन्थ्यो एज अ प्रबन्ध निर्देशकको हिसाबले।
हुनुहुन्छ उहाँ, म्यानेजिङ डाइरेक्टर चाहिँ नि उहाँ चाहिँ हुनुहुन्थ्यो होइन। प्रकरण प्रकृति त्यही हो, ठगी गरेर ल्याएको रकममा उहाँहरूको पनि मतियारी जस्तो देखियो। उहाँ तथ्यले हेर्नुहोस्, प्रमाणले, ब्याङ्कको खाताले होइन, ब्याङ्किङ कारोबारले, आर्थिक विश्लेषणले होइन, सम्पूर्ण चाहिँ नि के अरे फ्याक्ट फाइन्डिङ जुन समितिले गर्यो, हुन त प्रहरीले उच्च स्तरीय समितिले गरेको जुन प्रतिवेदन पेश गर्यो नि, त्यसैको आधारमा प्रहरी मुभ चाहिँ हुँदैन। त्योभन्दा पनि राम्रो अनुसन्धान प्रहरीले गरिसकेको छ जस्तो मलाई लाग्छ, अगाडि नै गरिसकेको छ।
त्योभन्दा अगाडि नै
ऊ त मैले भन्छु नि, ठ्याक्क तपाईँले सम्झाउनु भयो, करेक्ट करेक्ट।
त्यो सिआइबीले गरेको अनुसन्धानलाई तपाईँ भन्दै हुनुहुन्छ।
मैले के भन्न चाहेँ भन्दाखेरि सपना मल्ल र सारङ्गा सुवेदीज्यू श्रीमान, सर्वोच्च अदालतको श्रीमानले यो कुरामा चाहिँ नि अनुसन्धानलाई प्रत्यक्ष प्रभावित गर्ने अवस्था चाहिँ नि आएको छ, विद्यमान छ। रवि लामिछानेमाथि नै मुद्दा दायर भएको छ। अब उहाँलाई अहिलेको अवस्थामा प्रहरीले अनुसन्धान गर्न सक्छ भन्ने कुरामा बहस भयो नि त।
हो
इजलासबाट चाहिँ नि अब यहाँलाई पनि थाहा छ के निर्णय भयो त, परमादेश जारी भयो भने निष्पक्ष, निर्भीक र स्वतन्त्रतापूर्वक जुन जाहेरी परेको छ, ठगी प्रकरणको मुद्दामा जुन जाहेरी परेको छ, सूचना आएको छ होइन, त्यसलाई चाहिँ नि निष्पक्ष तौरबाट अनुसन्धान गर्ने अवस्थाको सुनिश्चितता गर्नुहोस् भनेर जुन परमादेश जारी भयो, त्यसको त अप्रत्यक्ष सन्देश के हो भने तपाईँ पदमा रहँदासम्म अनुसन्धान प्रभावित हुन्छ है।
हो हो गर्नु उहाँको
उहाँले राजीनामा त दिनु भएन।
दिनु
सम्मानित अदालतको परमादेश त्यत्तिकै त आएको त चाहिँ होइन होइन। त्यो बेला प्रहरीले अनुसन्धान गर्ने औकात र हैसियत चाहिँ कहाँ राख्छ ल भन्नुहोस् त? आफ्नै मिनिस्ट्रीको माथवर व्यक्तिमाथि त्यो प्रहरी अधिकृतले अनुसन्धान गर्न सक्ला?
गर्न सक्छ?
मनोज केसीले अनुसन्धान गरेको मुद्दा 2.5 वर्ष चाहिँ नि नागिसक्यो, उहाँ अहिले त्यो पदमा हुनुहुन्न। तेस्रो पोस्टिङमा जाँदा पनि उहाँलाई अहिलेसम्म पनि पोलिटिकल फिगरहरूले दुःख दिइरहेछ, हो कि होइन? त प्रहरीको करियर वृत्ति विकासको सुरक्षा चाहिँ कहाँ छ? छँदै छैन।
भनेपछि जसले प्रहरीलाई राम्ररी चलाउँछु, स्वतन्त्र रूपले प्रहरीलाई प्रहरीकै सङ्गठन र आचरण अनुसार चलाउँछु भन्नेले पनि भित्री रूपमा चाहिँ आफू अनुकूलको काम गर्न प्रहरीलाई प्रयोग गरिरहेको आजको मितिमा चाहिँ त्यो संसदीय छानबिन समितिको त्यो प्रतिवेदनले चाहिँ त्यो कुरा देखायो होइन?
एकदम एकदम। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँकै मातहतको प्रहरीले तपाईँको विरुद्ध के अरे अनुसन्धान गरिरहेछ। तपाईँले त प्रत्येक दिन मुद्दाको अनुसन्धानको अवस्थाबारे गृहमन्त्रीलाई रिपोर्टिङ त गर्नुपर्छ।
गर्नुपर्छ। एक्ज्याक्टली।
त्यो बेलामा रिपोर्टिङ गर्दा हो तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, मेरो विरुद्ध सकेसम्म चाहिँ नि तथ्य प्रमाणहरू ल्याएर मुद्दा चाहिँ सफल गराउनुहोस्, कसैले भन्छ?
जुटाउनुहोस्।
यो त
तर नि सर, उहाँले बाहिर चाहिँ त्यही भन्नुभएको थियो, मेरा विरुद्ध पनि आवश्यक अनुसन्धान गर्नको लागि मैले प्रहरीलाई प्रष्ट रूपमा निर्देश गरेको छु, बाटो खुल्ला गरेको छु भनेर उहाँले बाहिर त भनिरहनु भएको, तर भित्री रूपमा चाहिँ त्यो अभियोजन पत्र नै गायब पारिएको थियो होइन?
एकदम सही कुरा हो। त्यो त उहाँहरूको फलोवर्सहरूले चाहिँ नि मान्ने कुरा हो होइन। जान्ने बुझ्ने हामी हजारौँ मुद्दाको अनुसन्धान गरेर आएको व्यक्तिहरूले त त्यो कुरालाई त के अरे जोकको रूपमा हामी लिन्छौँ। हेर्नुहोस्, त्यसमा सत्यतै हुँदैन।
म अब यो केसमा जीबी राई पक्राउ नपरुन्जेलसम्म एउटा शङ्काको सुविधा यिनीहरूले पाइरहने भए कि के?
करेक्ट, एकदम सही कुरो गर्नुभयो। जीबी राई पक्राउ नपर्दासम्म न्यायालयको निर्णय जे होला होला, भर्डिक्ट होइन, उहाँहरू विरुद्ध न्यायालयको भर्डिक्ट जे होला, तर अनुसन्धानको चक्र चाहिँ नि पुरा हुँदैन। किनभने सूत्रधार मुहान त जीबी राई हो नि त।
जीबी राई
अहिले उहाँहरूले पनि जीबी राई उहाँको मुखाग्र छ,
सबै उहाँमाथि थोपार, जीबी राईमाथि थोपार्ने काम भइरहेको छ।
उहाँमाथि छ। किनभने जीबी राई त आउला नआउला, जब गृहमन्त्रीज्यूले आफ्नो हैसियतमा जब बोल्नुभयो नि, मैले गृहमन्त्री समकक्षीसँग मैले कुरा गरिसकेँ, अब केही समयमा आउँछ, उहाँको वेयर अबाउट्सको बारेमा पनि
त्यतिखेर मलेसियाको गृहमन्त्रीसँग आफूले कुरा गरेको भन्ने विषय।
गरिसकेँ, उहाँको लोकेसन पनि पत्ता लगाइसकेँ।
त्यो भनेको गम्भीर अपराध होइन। गृहमन्त्रीको हैसियतमा बसेको व्यक्तिले त्यो सूचना चुहावट गरेको होइन।
चुहावट गर्ने विषय।
मैले त्यही बेला मिडियामा चाहिँ बोलेको थिएँ, हेर्नुहोस् अब जीबी राईले लोकेसन चेन्ज गर्छ। अस्ति सिबिआईको कि कहाँको एसपी साहब गएर आउनुभयो नि, गृहमन्त्रीज्यूले नै अनुसन्धान प्रभावित गर्नुभयो, त्यो मान्छे साबिक लोकेसनबाट भागिसक्यो भनेर प्रहरीकै टोलीले चाहिँ नि प्रतिवेदन दिए होइन। अस्ति भर्खरै हो, यो करिब हप्ता दिन अगाडि मैले त्यो बेला नै चाहिँ मैले भनेको थिएँ। अब उहाँलाई नल्याउँदासम्म चक्र पुरा हुन्छ जस्तो मलाई लाग्दैन। हुन त कोर्टले भोलि तथ्य प्रमाणहरू, ब्याङ्किङ कारोबारहरू होइन, अवैध पुँजी परिचालनको चाहिँ अवस्थाहरू त्यो हेरेर भर्डिक्ट त देला, निर्णय त गर्ला, तर मुख्य सूत्रधार सबैले त्यही भन्छन्, जीबी राई जीबी राई। हुन पनि हो, उहाँले नै ल्याएको सबै पैसा।
देखियो करिब करिब अर्ब रुपियाँ त उनकै उसबाटै आएको देखियो।
पैसा ल्याउनमा त रवि लामिछानेको दोष त होइन, होइन, ठगीको पैसा ल्याउनमा जुन चाहिँ त्यो कम्पनी ऐन विपरीत छ, मिल्दै मिल्दैन होइन, सबैलाई थाहा छ। तर ऊ आयो भने मात्रै चाहिँ चक्र पुरा चाहिँ हुन्छ।
अब यो चक्र पुरा गर्नलाई नेपाल प्रहरी कतिको सक्षम छ भन्नुको अर्थ जीबी राईलाई नेपाल झिकाउनको लागि नेपाल प्रहरीलाई के कुराको साधन स्रोत सम्बन्ध नीति नियम आदि इत्यादि अन्तर्राष्ट्रिय कानुनले कहाँनिर रोक्छ, कहाँनिर सहयोग गर्छ?
हेर्नुहोस्, नेपाल प्रहरीले हिजोका दिनमा इन्टरपोलसँग जुन समन्वय गरिरहेको थियो त्यो राम्रो मुभ थियो के, राम्रो मुभ थियो।
त्यतिखेर
त्यो बेलामा पक्र मैले पनि अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूसँग सेक्रेटली बुझ्दाखेरि प्रगति धेरै अगाडि बढिसकेका थियो।
जीबी राईको लोकेसन ट्र्यास भएर उनलाई ल्याउन
करेक्ट। तर यहाँ त कस्तो भन्दाखेरि मुद्दा नै गिजुलियो। के हो कि अब उहाँ जीबी राईलाई ल्याउने बित्तिकै थप सङ्कट म माथि आइलाग्छ भन्ने हो कि? जब उहाँहरूले नै जीबी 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 भनेपछि त जीबी आयो भने त उहाँलाई नै सजिलो चाहिँ हुन्थ्यो होला नि त।
उसले के बयान दिन्छ, उसले कस्ता बयान दिन्छ?
करेक्ट हो त, उहाँहरूको त एउटै टिम हो होइन। अब तपाईँको G2G लेभलमा चाहिँ कुरा पुग्यो जस्तो मलाई लाग्छ, government to government होइन।
Government to government.
अब हिजोका दिनमा आजभन्दा 5-6 महिना 7 महिना अगाडि 2-3 जना जघन्य अपराधमा संलग्न भएको व्यक्तिलाई मलेसियाबाटै ल्याएको हो त। त्यो बेला खोइ त कानुनी ट्रिटी पनि थिएन, सुपुर्दगी सन्धि पनि त्यो बेलामा चाहिँ नि आवश्यक चाहिँ केही परेन, ल्याएकै हो त।
Exactly, सन्धि पनि थिएन।
अहिले यो प्रकरणमा चाहिँ यो अवस्था किन आयो होइन? हामीले नै अनुसन्धान टिमलाई के अरे निष्पक्ष तवरबाट सिग्नल चाहिँ नि दिएनौँ, के सिग्नल दिएनौँ। यो प्रकरणमा आजको दिनमा पनि त प्रहरीले चाहिँ नि आदेश कुरिरह होला नि। हिजो चाहिँ नि संयोगले चाहिँ नि आदेश चाहिँ नि आएर एउटा सदस्य समातिनु भयो।
हो।
अब मुख्य जो माथि चाहिँ नि अनुसन्धान लक्षित छ, जो माथि जसलाई चाहिँ नि अनुसन्धानको दायरामा ल्याउन सक्छ कि सक्दैन भनेर शङ्काको दृष्टिले नागरिकहरूले हेरिरहेछन्, त्यो व्यक्ति त अहिलेको मिति अहिले बिहानसम्म पनि हिरासतमा त आउनु भएको छैन।
अब उनी मलेसियाको एउटा कुनै टापुमा गएर बसिरहेका छन् भन्ने प्रहरीको एउटा सूचना छ।
सूचना छ,
त्यहाँ त्यो ठाउँ कस्तो, त्यहाँबाट प्रहरीले चाहेको खण्डमा ल्याउन सक्छ कि सक्दैन यदि त्यो ट्र्यास गरेपछि?
सक्छ। हेर्नुहोस्, मैले मलेसियन प्रहरीसँग पनि करिब करिब 1 महिना काम गरेको छु र बेला बेलामा विभिन्न मुलुकहरूमा ट्रेनिङमा जाँदाखेरि मलेसियन प्रहरीको चाहिँ नि कानुन सम्बन्धी, पुलिसिङ सम्बन्धी कुराहरूमा मैले अन्तर्क्रिया गर्ने अवसर चाहिँ पाएको छु। अपराध अनुसन्धानको क्षेत्रमा यति सेन्सिटिभ छ सिङ्गापुरको पुलिस, मलेसियाको पुलिस है, मैले मलेसियनसँग पनि काम गरेको छु, यति सेन्सिटिभ छ।
पुलिस
हेर्नुहोस्, सिङ्गापुरको पुलिस त झन् त्यहाँ त हामीलाई ब्रिफ गरेको थियो एउटा प्रिफेक्चरमा। हामीलाई के ब्रिफ चाहिँ नि गरेको थियो भन्दाखेरि हाम्रोमा वर्षमा एउटा मात्रै दुईटा मात्रै आत्महत्या हुन्छन्। हामी त्यति संवेदनशील भएर चाहिँ नि मुद्दाको अनुसन्धान गर्छौँ र हामीले चाहिँ त्यो इलिगल चाहिँ नि गतिविधिसँग हाम्रो सम्झौता हुनै सक्दैन भन्छ।
हेर्छौँ। ओके।
तर खोइ त सरकारले प्रयास गर्नु पर्यो नि। सरकारको कूटनीति यति कमजोर चाहिँ नि कसरी भयो त?
अब यो सरकारले पनि, यो गृह अहिलेको गृह मन्त्रालयको नेतृत्वले, अहिलेको सरकारले पनि के त्यो अनुसारको तदारुकता त्यो टापुबाट जहाँ जीबी राई बसेका छन् या उनले हिजो लोकेसन चेन्ज गरेर त्यहाँ पुग्यो भने त्यो टापुबाट ल्याउनको लागि त्यो किसिमको तदारुकता नदेखाएको हो कि के?
निरजजी, आन्तरिक कुराको बारेमा त अब अहिले हामीले बोल्न पनि हुँदैन होइन। के थाहा नेपाल प्रहरीको टिम चाहिँ नि सक्रियतापूर्वक चाहिँ लाग्या होला, सरकारले पनि निर्देशन चाहिँ नि दिइरहेकै होला।
लागिरहेकै छ कि?
नभए अहिले 81 हिजोबाट एउटा नयाँ वातावरण क्रिएट भएको छ होइन। अहिलेसम्म चाहिँ नि मुद्दाले चाहिँ नि आकार लिइसकेका थिएन, खालि रमतेल रोशनी जसको चाहिँ नि कोहीसँग टेको छैन त्यस्ता व्यक्तिमाथि मात्रै लक्षित भयो अनुसन्धान होइन।
थिएन, आदि इत्यादि मात्रै भइरहेको थियो,
उहाँहरू जुन बिग सर्टहरू छ उहाँमाथि त केन्द्रित हुनै सकेन।
सकेको थिएन।
अब अहिले हिजोबाट अलिकति नयाँ चाहिँ नि वातावरण बनेको छ होइन। यो बिचमा सरकार पनि गम्भीर चाहिँ नि भयो भने तपाईँको त्यहाँ बसेको व्यक्तिलाई ल्याउन त मलाई लाग्छ समस्या छैन के पनि।
यदि उनी त्यहाँ छन् भने, यदि उनी त्यहाँ छन् भने
इन्टरपोलको सदस्य पनि हो हजुर, त्यहाँ छन् भने अब हामी नै सूचना चाहिँ नि चुहावट गर्छ। सूचनाको महत्त्व ल हेर्नुहोस् त, अमेरिकाले वासिङटन डिसीमा बसेर त्यहाँको चाहिँ नि सुरक्षाकर्मीहरूले त्यहाँ के अरे FBI होइन, त्यहाँको अनुसन्धान निकायले अमेरिकामा बसेर ओसामा बिन लादेन, तपाईँको के अरे कासिम सुलेमानी होइन, यी तीन चारजना नेतालाई त त्यहाँ रिमोट कन्ट्रोलले सिद्धाएको हो नि त।
एक्ज्याक्टली
त्यो त्यत्तिकै त भएन होला नि, सूचना चाहिँ नि प्राप्त गरेरै होला नि त होइन।
सकाइदिएको छ। भनेपछि हामी सूचनालाई सही तरिकाले प्रयोग गर्दैन कि चुहावट गरेर आफ्नो अनुकूलतामा प्रयोग गर्न उद्धत भयौँ, चाहे जुनसुकै होस्, not only Rabi Lamichhane, त्यो अरू नेताहरूको हकमा पनि त्यो देखिएला।
एकदम हो, भयौँ हो, अरू प्रकरणमा पनि हो हजुर।
अब यसमा यदि रवि लामिछाने पक्राउ परेर अनुसन्धान भयो र संसदीय छानबिन विशेष समितिले जुन किसिमको रिपोर्ट तयार पारेको त्यसको आधारमा भन्दाखेरि रवि लामिछानेलाई अब चाहिँ कस्तो किसिमको कानुनी सजाय हुन सक्ने सम्भावना यदि उनी पक्राउ परे, यो हाइपोथेटिक छ है, फेरि म दर्शकलाई त्यो कुरा क्लियर गर्न चाहन्छु, पक्राउ परे किनकि तपाईँले हुन छविलाल जोशी पक्राउ परे भने रवि लामिछाने पक्राउ नपर्ने कुनै कारण छैन भनिरहँदाखेरि अब के हुन्छ?
होइन हजुर, हो, छैन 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 होइन। अब त तपाईँको जुन आरोप लागेको छ त्यो आरोपमा प्रहरीले पूरक अभियोग पत्र पनि तयार गर्न सक्छ होइन। अनुसन्धानका बाँकी प्रमाण भन्ने कुरो त तपाईँको छिनछिनमा सङ्कलन हुने कुरो हो नि त, आइरहन्छ नि होइन।
भइरहन्छ, आइरहन्छ,
विभिन्न प्रकरणहरू चाहिँ जोडेर आइरहन्छ। अब प्रहरीले पूरक अभियोग पत्र पनि तयार गर्न सक्छ होइन। अहिले त अब प्रहरीले कसरी मुभ गर्छ त्यो नै चाहिँ हेर्न बाँकी छ।
बाँकी छ।
मुख्य व्यक्ति भनेको रविजीलाई अहिलेको मितिसम्म पनि समातेको छैन होइन। उहाँलाई ल्याइसकेपछि अब बयान लिने हो कि पूरक अभियोग लाउने हो कि होइन, त्यो गर्ने काम चाहिँ नि बाँकी नै छ। तर यस्तो प्रकृतिको मुद्दामा भोलि मैले यही प्रकरणलाई मात्रै जोडेर होइन कि यस्तो ठगीको प्रकरणको मुद्दामा सम्भवतः 10 करोडभन्दा माथिको तपाईँको अवैध पुँजी परिचालन अथवा ठगी चाहिँ नि भएको छ भने 8 वर्षसम्मको चाहिँ नि कैद सजाय हुने कुरा अहिलेको फौजदारी अपराध संहितामा चाहिँ छ,
प्लिज सजाय हुन भनेपछि करिब करिब 8 वर्षको।
8 वर्ष छ।
अब अर्को हिजो यतिमा मात्रै सेलाएन मुलुक कि अर्का एकजना पात्र जो चर्चित छन् दुर्गा प्रसाई पनि पक्राउ परे, मेडिकल व्यवसायी, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? साइबर
सरकार मैले धेरै कमजोर चाहिँ नि देखेँ,
किन
अहिले मात्र होइन, विभिन्न कालखण्डमा सोसियल मिडिया यति छाडा भएको छ, यति छाडा भएको छ। नेपालगञ्जमा एउटा व्यक्तिले एउटा सूचना चुहावट, एउटा सूचना पोस्ट गरेकै आधारमा धन्न धन्न साम्प्रदायिक दङ्गा चाहिँ नि भएको होइन। कति ठुलो छ यो कुरा।
फैलिएको स्थिति
विदेशमा चाहिँ नि हेर्नुहोस् त, भारतमै पनि हेर्नुहोस् त, कतिजनाले ज्यान गुमाएका छन् एउटा गलत सूचना चाहिँ नि सम्प्रेषण हुँदा मिडियामा। अहिले चर्चाको शिखरमा चाहिँ नि सबैलाई बस्नु परेको छ, गर्नुपर्ने गर्नु केही छैन। हेर्नुहोस् है, चर्चाको शिखरमा बस्नु परेको छ। यहाँ त चरित्र हत्या गरिदियो, कसैको तपाईँको के अरे स्वाभिमान माथि चाहिँ नि हमला गरिदियो, आँच पुर्याइदियो, यो अवस्था चाहिँ नि छ।
माथि आँच पुर्याउने,
हेर्नुहोस्, अझ म भन्छु, उहाँ मात्रै होइन, दुर्गा प्रसाई मात्र होइन, अन्य केही पात्रहरू छन्, तिनले बोलेको चाहिँ नि शब्दहरू चाहिँ नि हेर्नुभयो भने प्राइम मिनिस्टर लक्षित, अन्य भिभिआइपी लक्षित अथवा अन्य वर्ग विशेष व्यक्तिहरू लक्षितका अभिव्यक्ति चाहिँ हेर्नुहोस् त, तपाईँ हामी परिवारसँग बसेर पनि सुन्न चाहिँ नि सक्दैनौँ होइन।
सुन्न सक्दैन,
प्रधानमन्त्री जोसुकै भए तापनि उहाँहरूले मुलुकको लागि हिजोका दिनमा पनि संवेदनशील चाहिँ नि देखिनु भएन होइन। अहिले चौतर्फी उहाँहरूमाथि चाहिँ नि आक्रोश छ होइन, चरम असन्तुष्टि छ, कुन बेला के हुन्छ थाहा छैन होइन।
त्यो थाहा छैन।
यो बेला यस्तै मौकाको चाहिँ नि अवसरमा यस्ता प्रवृत्ति भएका चाहिँ नि व्यक्ति हुन्छन् र अहिले सरकार प्रति रहेको चरम असन्तुष्टि अहिले चाहिँ नि सडकमा पोखिरहेछ, सोसियल मिडियामा पोखिरहेछ होइन।
असन्तुष्टिलाई आइरहेछ,
अब कानुन चाहिँ नि कार्यान्वयनमा सरकार फितलो छ। प्राइम मिनिस्टरलाई नै, सिटिङ प्राइम मिनिस्टर लक्षित यस्तो नराम्रो शब्दहरू पनि उहाँले कतिपय बेलामा प्रयोग गर्नुभएको छ है।
प्रयोग गरे सुनिरहेछौँ हामी,
साइबर अपराध हेर्नुहोस् निरजी, यति बढिया छ, संवेदनशील चाहिँ नि गभर्मेन्ट भएन। मैले यो सम्झेको बेलामा भनिदिन्छु, गत वर्ष मात्रै 13,000 साइबर अपराधका मुद्दा चाहिँ नि आए, 13,000, त्यसमा 85% यही मुद्दा सोसियल मिडिया तपाईँको फेसबुकसँग चाहिँ नि सम्बन्धित छ।
प्रयोग गरेर
हेर्नुहोस् है, अब तपाईँको सूचना प्राधिकरण, सूचना न्यायाधिकरण होइन, यो जुन आयोग 16 वर्षदेखि चाहिँ नि बेवारिसे छ। ऐनको दफा तपाईँको विद्युतीय कारोबार ऐनको दफा 60 मा छ क्यारे सम्भवतः यो आयोगको परिकल्पना गरिएको छ। किन गरिएको हो भन्दाखेरि साइबर अपराधको ग्राफ चाहिँ नि अब चुलिँदैछ।
बढ्दो छ।
हेर्नुहोस् है, हिजो साइबर ब्युरो स्थापना हुँदा 4वटा मुद्दा दर्ता भएको अवस्था थियो, अहिले हजारौँ छ।
अब यसमा चाहिँ उनलाई के हुन सक्छ र यो कस्तो किसिमको पक्राउ गरिएको विषय हो?
विद्युतीय कारोबार ऐन चाहिँ नि आकर्षित चाहिँ नि भएको छ होइन, साइबर सेलले, साइबर ब्युरोले उहाँलाई समात्या छ होइन। अब कसैको व्यक्तिगत चरित्र तपाईँलाई म भन्नु, सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी जुन कानुन चाहिँ नि बन्दै थियो नि, त्यसमा चाहिँ नि 15 बुँदा छ, त्यो 15वटा क्रियाकलापहरू गर्न पाइँदैन भनेर अहिले बनेको नयाँ बनेको साइबर चाहिँ कानुनमा छ।
पाइँदैन।
त्यही बुँदा मध्ये नै तपाईँको दुर्गा प्रसाईजीलाई चाहिँ नि समात्या छ, आकर्षित भएको छ होइन।
प्रसाई आकर्षित भएको छ एउटा
उहाँलाई साइबर अब यो त भोलि मुद्दा चाहिँ टुङ्गिने बेलामा थाहा हुन्छ होइन, त्यो मुद्दाको ग्राभिटी के छ, उहाँले लाएको आरोप, लान्छना, चरित्र हत्या चाहिँ नि कुन लेभलबाट उहाँले चाहिँ नि के गर्नुभएको छ भन्ने कुरो त अनुसन्धान टिमले नै गर्छ।
अनुसन्धानबाट खुल्ला।
तर उहाँ मात्रै होइन, उहाँ जस्तै चरित्र भएका अन्य व्यक्तिहरू पनि साइबर के अरे सामाजिक सञ्जालमा सद्भाव भड्काउने काममा चाहिँ नि लागेका छन्। यिनीहरूलाई तत्काल चाहिँ नि कानुनको दायरामा नल्याउने हो भने हेर्नुहोस् मुलुकले चाहिँ गम्भीर दुर्घटना चाहिँ नि मलाई लाग्छ सन्निकट छ। हेर्नुहोस्।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक टिआइजी केशव अधिकारी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।